Hello guys, welcome back to my channel. हामीले चाहिँ यस भिडियोमा चाहिँ हार्ट अफ सरोको समरी र क्वेसन एन्सरको बारेमा पढ्न जाँदैछौँ। ल, यो चाहिँ समरी के छ भने चाहिँ हार्ट अफ सरो चाहिँ यो एसे हो। यो एसेका लेखक चाहिँ को हुन् भने चाहिँ जेम्स एम फ्रिमेन हुन्। उहाँले चाहिँ यो एसे चाहिँ लेख्नुभएको। यो एसेमा के भनिएको छ भने चाहिँ यो कोही मानिसहरू चाहिँ अमेरिका जान्छन् नि, अब माइग्रेट गरेर गएका हुन्छन् नि, इमिग्रेट गरेर उहाँलाई चाहिँ अमेरिकन सोसाइटीहरूमा कस्तो प्रब्लम फेस गर्नुपर्छ, कस्तो च्यालेन्ज फेस गर्नुपर्छ भनेर बताइएको छ। कोही मानिसहरू चाहिँ अमेरिका चाहिँ टेक्नोलोजी यो स्टडीको लागि गइरहेका हुन्छन् भने चाहिँ कोही कोही चाहिँ बाध्यताले गएको हुन्छन्, यसरी रिफ्युजी गइरहेका हुन्छन्, कस्तो प्रब्लम डिस्क्रिमिनेसन फेस गर्नुपर्छ भनेर चाहिँ बताइएको छ। अब यो स्टोरी चाहिँ यो एसेमा चाहिँ भियतनामी टिचरको स्टोरी बताइएको छ। उनी चाहिँ भियतनाममा वार के अरे भियतनाममा वार भएपछि चाहिँ उहाँलाई चाहिँ अमेरिका लगेको थियो यसै रिफ्युजी। अमेरिका गएपछि चाहिँ उहाँलाई चाहिँ धेरै प्रब्लम फेस गर्न पर्यो। पहिला चाहिँ ल्याङ्ग्वेज बेरियर छ, त्यसपछि सेकेन्ड चाहिँ एक्सट्रिमली वेदर र रेसियल डिस्क्रिमिनेसन। अब उहाँ चाहिँ ल्याङ्ग्वेज बेरियर के काम गर्न पर्यो भने चाहिँ बिजनेस काम गर्न पर्यो भने चाहिँ उहाँलाई चाहिँ के चाहिन्थ्यो, ट्रान्सलेटर नै चाहिन्थ्यो। अब भियतनामिज भाषाहरू चाहिँ अमेरिकाले बुझ्थेन र इङ्ग्लिस चाहिँ उहाँले बुझ्नुहुन्थेन। अलिअलि इङ्ग्लिस बोल्न जाने पनि उहाँलाई चाहिँ बिजनेस ट्रान्जेक्सन के अरे बिजनेस कामको लागि चाहिँ उहाँलाई चाहिँ ट्रान्सलेटर नै चाहिन्थ्यो। अब वेदर कस्तो छ भने चाहिँ अब सेन्स वेदर के, अब गर्मीमा लास्टै गर्मी, जाडोमा लास्टै जाडो। उहाँ चाहिँ अब हरिकन्सहरू आइरहन्थ्यो। अब उहाँ त अब रेसियल डिस्क्रिमिनेसन, वाइट पिपुल र ब्ल्याक पिपुलहरूको धेरै डिस्क्रिमिनेसन हुन्थ्यो। अब वाइटले चाहिँ ब्ल्याकलाई चाहिँ धेरै डोमिनेट गरिरहेको थियो। कोही मान्छेहरूले चोरो अब कसैलाई मर्डर गर्यो भने चाहिँ दोष चाहिँ ब्ल्याक पिपुललाई दिन्थ्यो, यदि ब्ल्याकले नगर्दा पनि। एक दिन चाहिँ यहाँनिर चाहिँ उहाँ फ्रुट किन्न भने चाहिँ एउटा फ्रुट पसलमा जानुभयो। उहाँ चाहिँ पैसा थिएन, के अरे उहाँलाई चाहिँ पैसा नभएर चाहिँ एउटा चाहिँ ओल्ड म्यानले, बुढो मान्छेले चाहिँ उहाँलाई पैसा दिएर चाहिँ फ्रुट किनिदिनु। अब फ्रुट किन्नेपछि उहाँले चाहिँ के कम्पेयर गर्नुभयो भने चाहिँ यो बुढा मान्छे र यो यङ मान्छेमा धेरै फरक छ। अब बुढा मान्छेहरू सहयोगी भावनाहरू हेल्पफुल नेचरका छन् भने चाहिँ यो यङ मान्छेहरू कस्ता छन् भने चाहिँ डिस्क्रिमिनेटरी एनिमस छन् कि अरूलाई डिस्क्रिमिनेट गर्न खोज्ने खाले छन्। त्यसपछि चाहिँ अब के भयो, त्यसपछि के भयो भने चाहिँ एक दिन चाहिँ उहाँ न्यारेटरको उनको वाइफ र उनी चाहिँ साइकल राइड गरिरहेका थिए। साइकल राइड गर्दा चाहिँ अब वाइट अमेरिकन चाहिँ साइडबाट कार चलाउँदै आएर चाहिँ उसलाई चाहिँ गाली गरेको न्यारेटरलाई, किन तैँले मेरो अगाडि तैँले गर्दा मेरो एक्सिडेन्ट भन्ने भएन, तैँले चाहिँ साइकल नचला भनेर ह्यान त्यान गाली गर्यो। त्यो सुनेपछि चाहिँ न्यारेटर चाहिँ त्यो साइकल चलाउन छोड्नुभयो। अब मर्निङ वाक जाँदा पनि उहाँलाई फ्यामिलीहरूलाई चाहिँ धेरै रेसियल कमेन्टहरू गाली, रेसियल कमेन्टहरू पास गर्थे, गाली गर्थे। त्यो इभेन्ट पछि चाहिँ के भयो भने चाहिँ अब उनको बुढी पनि बाहिर जान छोडिन्। अब न्यारेटरको वाइफले चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ साथीको घर जाऊ भन्दा पनि ऊ न्यारेटरहरू छोराहरू चाहिँ छोराछोरी जान्थेन, सेभिङ गर्नुपर्छ भने सेभिङ गर्नुपर्छ भन्थे। अब चाहिँ घरबाट निस्किँदा जब अब बुढा चाहिँ के गर्नुपर्छ, घर अब जब जानुपर्छ, अब फ्यामिली रन गर्नुको लागि जब गइरहनुपर्छ। अब अमेरिकामा गएपछि चाहिँ उनलाई चाहिँ धेरै डिफिकल्टिज फेस गर्न पर्यो। एउटा फुड हेबिट एडजस्ट गर्न पर्यो, ल्याङ्ग्वेज बेरियर भयो। अब फुड हेबिट चाहिँ अब भियतनामिज खाना र अमेरिकन खाना त फरक हुन्छ, त्यो एडजस्ट गर्नु पर्यो। अब ल्याङ्ग्वेज बेरियर त अब भाषामा प्रब्लम भइहाल्छ। अब जस्तो प्रब्लम भयो भने चाहिँ अब बच्चाहरू चाहिँ सानैमा छिटै सिकेका हुन्छन् अरे क्या। अब एक दिन चाहिँ अब यदि चाहिँ फ्यामिलीहरू चाहिँ न्यारेटर चाहिँ एक दिन काममा गएन भने चाहिँ उसलाई चाहिँ फ्यामिली रन गर्नको लागि चाहिँ धेरै गाह्रो हुन्थ्यो। अब इन्फ्लेसनले गर्दा प्राइस बढिरहेको छ, उनीहरूलाई चाहिँ फुड कन्जम्सन कम गर्न पर्छ तर रेन्ट चाहिँ कम गर्न सक्दैनन्। यदि तिनीहरू बिरामी भए पनि उनीहरू चाहिँ मेडिसिन र हस्पिटल जान प्रिफर गर्थेन, उनले चाहिँ घरमै बनेको जडीबुटीहरू खान्थे। अब जति प्रब्लम भए पनि चाहिँ हाम्रो छोराछोरीहरूले चाहिँ पछि सुख पाउन् भनेर चाहिँ तिनले चाहिँ भनेका छन्। अब चाहिँ क्वेसन एन्सर।